सिंहदरबारमा बसेका लाचार र अन्धा सरकार शासकहरूलाई यहाँ यिनीहरूको कान खोलिदिनको निमित्त आज हामी यहाँ उपस्थित रहेका छौँ।
अहिलेसम्म मैले कुनै न्याय नपाएर मैले ममाथि भएको घटना चाहिँ मेरो देशको युवाहरूप्रति चाहिँ नघटोस् भनेर अहिले म यहाँसम्म पुगेकी छु।
र हाम्रो राष्ट्रिय जेनजी नागरिक अभियानका पदाधिकारीज्यूहरू र यहाँ सम्पूर्ण न्यायप्रेमी र यहाँ महिनौ दिनदेखि आफ्नो न्याय माग्दै रहनुभएका दिदीबहिनी तथा दाजुभाइहरू सम्पूर्णमा नमन गर्न चाहन्छु। राष्ट्रिय जेनजी नागरिक अभियान आजको यो कार्यक्रम सिर्फ यहाँ कुनै महोत्सव, कुनै उत्सव मनाउनको निमित्त यहाँ छैन। सिंहदरबारमा बसेका लाचार र अन्धा सरकार शासकहरूलाई यहाँ यिनीहरूको कान खोलिदिनको निमित्त आज हामी यहाँ उपस्थित रहेका छौँ। सडकको आवाज सरकारसम्म यो साधारण विषय होइन। यो विषय भनेको हाम्रो राष्ट्रिय जेनजी नागरिक अभियानले सुरु गरेको एउटा नयाँ सुरुवात हो सरकारको निमित्त। सरकार जब शासकको निमित्त जसलाई निरङ्कुश हुँदै जान्छ तब हामी राष्ट्रिय जेनजी नागरिक अभियान एकजुट भएर सरकारको निमित्त एकजुट भएर यसलाई सजग बनाउँछौँ हामी। त्यसो भएको कारणले गर्दाखेरि अहिले सरकारले सुशासनका कुरा गर्छ, ठुला ठुला कुरा गर्छ यो सरकारले, तर हाम्रा जेनजी साथीहरूलाई अहिले हजारौँको सङ्ख्यामा यो अहिले चाहिँ जेलको चिसो कोठामा अहिले थुनिरहेको छ। हामी यहीँबाट भन्न चाहन्छौँ के यिनलाई हाम्रा परिवर्तनका संवाहक युवाहरूलाई यसरी थुनिएर राख्दाखेरि के सुशासन हुन जान्छ? यही भएर म भन्दैछु, राष्ट्रिय जेनजी नागरिक अभियानको तर्फबाट म भन्न चाहन्छु। त्यसैले गर्दाखेरि देशमा अहिले महिनौ दिनदेखि यहाँ चाहिँ आफ्नो न्याय माग्नको निमित्त यहाँ सडकमा बसिरहेका छन्। राजधानी जस्तो एउटा संवेदनशील ठाउँमा यस्तो आवाज गर्दा गर्दै पनि सरकारले हेरिरहेको छैन भने हाम्रा दूरदराजमा भौगोलिक विकटता भएका ठाउँहरूमा रहेका हाम्रा नागरिकहरूले हाम्रो न्यायको कस्तो अवस्था भएको होला, त्यो यो सरकारले बुझ्नुपर्ने अवस्था हो। त्यसैले गर्दाखेरि भन्न चाहन्छौँ, अहिले सुकुम्बासीको कुराहरू छ। सुकुम्बासीको चुनावभन्दा अगाडि यो सरकार चाहिँ सुकुम्बासीको बस्ती बस्तीमा गएर भन्थ्यो, भोट दिनुहोस् हामीलाई, तपाईँको टहरा जल भत्काउनुभन्दा पहिला हामीले छाती थाप्छौँ, कहाँ थाप्छौँ? अहिले उहाँहरू कहाँ हुनुहुन्छ? सरकारमै हुनुहुन्छ नि, खै किन बोलिरहनु भएको छैन? त्यसैले भन्न चाहन्छु यो सरकारलाई तिमीहरू यस्तो खालको झुट तरिकाको राजनीति नगर। त्यसैले म भन्दै चाहन्छु फेरि पनि अहिलेका जनताका व्यथिति, विसङ्गति र सबै कुरालाई अहिले समेटेर मात्रै यो सुशासनको चर्को नारा लगाऊ, नत्र भने यो सम्भव देखिँदैन भन्दै मेरा दुई कुरा।
अझै निरङ्कुश बनेर गइरहेको छ। यो तपाईहरुले देखि नै रहनु भएको छ। यो सोसल मिडिया मेनिपुलेसनको तर्फबाट आएको सरकार जस्तो देखिएको छ। हाम्रा जति पनि साथीहरू हुनुहुन्छ मिडिया कर्मीहरू, उहाँहरूलाई धेरै धेरै धन्यवाद। तर अझै जिस्ट कुराहरू यो सरकारलाई झकझक्याउनको लागि के के कुराहरूमा चाहिँ चुकिरहेको छ, यो कुराहरूलाई अझै ध्यान आकर्षण गराउन म चाहन्छु। पहिलेको भन्दा पनि अझै निरङ्कुश हुँदै गएको यहाँ तपाईँहरूले सुनि नै रहनु भएको छ। माइतीघरमा यहाँ 15 देखि 20वटा टेन्ट आइसकेको छ। उहाँहरूको दुःखलाई कसलाई सुनाउने हो, कुन न्यायालयमा लगेर सुनाउने हो? नेपाल सरकारले सुन्ने हो कि यो अमेरिकामा गएर यो न्यायालयमा लड्नुपर्ने हो उहाँहरूले? यो हामी कुन देशमा छौँ? नेपालै हो यो। यति धेरै पीडा आइसकेको छ, त्यही पनि मौन भएर बस्नुभएको छ। उहाँहरू अझै न्यायालयमा राजनीति गर्न खोज्नु भएको छ। यो जायज हुँदैन। जुन तरिकाले भाद्र 23 र 24 मा लडाइँ भएको छ, त्योभन्दा पनि अझ तीव्र हुन सक्ने सम्भावना देखिएको छ। हाम्रा साथीहरूले यो कुरा मजाले नै सम्झाउनु भएको छ, पहिलेदेखि सम्झाउँदै आउनु भएको छ। हामी कसैको झोले पनि होइन, कसैको नुन खाएर बोलेको पनि होइन, तर यो देशमा न्यायालय न्याय सबै प्रक्रियासहित हुनुपर्छ भन्ने हामीलाई लाग्छ। हामी जेनजी नागरिक अभियानका साथीहरू सबै यो देशमा हुनुपर्ने साना साना पीडाहरू चाहिँ हामीले उठाइरहेका छौँ। त्यसैले सबैको साथ सहयोग होस् र कसैले पनि गाली गलोज गरेर यो न्याय खोज्न आउने मान्छेहरूलाई गाली गलोज गरेर चाहिँ मिडियामा उहाँको धज्जी उडाउने काम नगर्नुहोस्। यी कुराहरू एकदमै मान्छेको माइन्डमा पर्ने कुरा हो। यो चाहिँ अहिले डिप्रेसनको शिकार हुन पुगिसक्नु भएका छ कति अभियन्ताहरू। यो देशमा अभियान भन्ने कुरा सधैँ रहनेछ। जसले सङ्गठन भत्काए पनि जे गरे पनि हामी यो देशको न्याय र जनताको न्यायका लागि हामी बोलिरहनेछौँ। धन्यवाद।
सबै निकायमा म गएर अहिलेसम्म मैले कुनै न्याय नपाएर मैले ममाथि भएको घटना चाहिँ मेरो देशको युवाहरूप्रति चाहिँ नघटोस् भनेर अहिले म यहाँसम्म पुगेकी छु। स्वतन्त्र पार्टी कार्यालयदेखि मन्त्रालयदेखि एमालेको पार्टी कार्यालय, स्वतन्त्र पार्टी कार्यालय गृह मन्त्रालयदेखि अनि म अहिलेको सुदन गुरुङ सरसँग पनि मैले यो कुरा राखेर उहाँले एक्सन लग्नुभयो। एक्सन लगिसकेपछि एक दुईजनालाई समात्नु भयो। त्यसपछि यो घटना चाहिँ त्यतिकै सेलाउनु भयो। अहिले चाहिँ म मानव बेचबिखन ब्युरोको सरहरूसँग पनि मैले यो कुरा राखेँ। मैले सबै इन्डियादेखि नेपालसम्म सबै ठाउँमा मैले धाएको हुँ। अनि मैले धेरैजना नेपालीहरूलाई पनि मैले त्यहाँबाट मैले सामाजिक सञ्जालबाट नै त्यहाँबाट भाग्नुपर्छ भनेर कसैको खातामा मैले मेरो व्यक्तिगत तर्फबाट पैसा हालेर मैले त्यस्तो युवाहरूलाई पनि मैले नेपाल ल्याइसकेको छु। अहिले तपाईँको भारतमा 15 वर्षदेखि सञ्चालन भएका ती नेटवर्किङ धन्दाहरूमा हाम्रो देशको नेपाली युवाहरू सोझा साझा तपाईँको 12 वर्षदेखि 40 वर्षसम्मको युवा युवतीहरूले चाहिँ त्यहाँ 12 वर्षको युवतीलाई पनि यौन धन्दामा लगाउनु भएको छ। त्यहाँबाट लन्डन युके जानुपर्छ भनेर उनीहरूलाई पठाउँछु भनेर मुम्बईको कोठीमा पुगाउनु भएको छ। मैले यो कुरा उठाउँछु, पीडितहरू तपाईँ पनि उठाउनुहोस् भन्दाखेरि उनीहरूलाई मार्दै धम्की आएको छ। अहिले पनि धेरै दाजुभाइ दिदीबहिनी हुनुहुन्छ यता, उहाँ धेरै पत्रकार पनि पीडित हुनुहुन्छ। उनीहरूले पनि उहाँको पावर देखेर उनीहरूको धम्कीले कारणले चाहिँ उनीहरू आवाज उठाउन मानिरहेको छैनन्। त्यही भएर मैले आफ्नो जिन्दगीलाई चाहिँ खुकुरीको धारमा राखेर म अहिले सडकमा आएको छु। किनभने ममाथि भएको घटना चाहिँ मेरो देशको युवा र युवतीले नभोग्नु परोस् भनेर अहिले म दार्चुलाबाट एक महिना भएको उहाँ सधैँको पार्टी कार्यालयदेखि लिएर मन्त्रालयसम्म धाउँदा धाउँदा अहिले म अन्तिममा सडकमा आएको छु। अनि मसँग यति प्रमाण भएर नेपालको प्रहरीले, नेपालको कानुनले, नेपालको नेताहरूले मलाई न्याय दिँदैन भने म नेपाली हुनुमा कुनै गर्व छैन। अनि यो कुरा भारत सरकारलाई पनि जाओस् भन्न चाहन्छु। अहिले जति भारतमा त्यो नेटवर्किङ धन्दा चलाउनु भएको छ नि, त्यो धन्दामा अनि कहाँबाट लगानी आएको छ, अनि यो ठाउँमा नेपालीहरू यसरी स्ट्यान्डर्ड खालका भएर किन बसिरहेछन् भनेर पनि म भारत सरकारलाई पनि हेरिदिनु होला, एकचोटि अनुसन्धान गरिदिनु होला भनेर भन्न चाहन्छु। अनि ममाथि भएको घटना चाहिँ नघटियोस्। अनि मेरो देशको युवाहरू सोझा साझा तपाईँको यहाँ एमबिबिएस गरेको डाक्टर, कलाकार, भुपु प्रहरी, वर्तमान प्रहरीले पनि त्यो धन्दा गर्नु भएको छ। यिनीहरूले चाहिँ इन्डियाको प्रशासनदेखि नेपालको प्रशासन एमपिसी सहितको किनेर पनि किनिसक्नु भएको कारणले चाहिँ हामीले न्याय पाएका छैनौँ। यो कुरा रवि लामिछाने सरलाई पनि थाहा छ, उहाँले पनि यो आवाज उठाउनु भएको छ। 3 वर्ष पहिला आवाज उठाएर पनि अहिलेसम्म केही गर्नु भएको छैन। मैले तपाईँको साउनको महिना न्युज 24मा आएर मैले वीरेन्द्र जैरी सरसँग इन्टरभ्यू दिएको, उहाँले बाहिर आउट गर्नु भएन। त्यसपछि म टिभी टुडेमा गएँ, टिभी टुडेबाट मैले इन्टरभ्यू लग्दा त्यो आवाज सुनेर मैले 15 जना नेपाललाई लिएकी हो। त्यसपछि उहाँ लालीगुराँसमा आए, लालीगुराँसले पनि मेरो इन्टरभ्यू लिनु भएन। त्यसपछि मैले बम्बईको पत्रकारलाई इन्टरभ्यू दिएर त्योबाट मैले 150 जनालाई भाग्न पठाएको हुँ। आजभोलि पनि